नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
इजरायलस्थित नेपाली दूतावासले उद्धार एवं सुरक्षा प्रयासमा आवश्यक समन्वय र सम्पर्क भइरहेको हुँदा नआत्तिन आग्रह गरेको छ।
त्यस्तै नेपाली केयर गिभरहरु रहेका केयर सेन्टरमा सुरक्षाको अवस्था के छ? भिसा लागेर पनि जान नपाएका केयर गिभरहरुका लागि अब के व्यवस्था हुन्छ लगायतका विषयमा आजको कार्यक्रम केन्द्रित गरेका छौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
सरकारले इजरायलबाट नेपाल फर्किन चाहने नागरिकलाई स्वदेश फर्किनका लागि नेपाल एयरलाइन्सको चार्टर विमान पठाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले 265 विद्यार्थीहरूमध्ये 10 जनाको निधन भएको र केही सम्पर्कमा नरहेको भन्दै बाँकीलाई 250 सिटको वाइड बडी विमानबाट एकैपटक ल्याउने तयारी सहित हिजो राति नै विमान पठाएको जानकारी दिनुभयो। उहाँले केयर गिभरको रूपमा गएका कामदारहरू इजरायली परिवारकै सदस्य बनेर रहेको र अहिले उहाँहरू कम जोखिममा भएकाले विद्यार्थीको सुरक्षा पहिलो प्राथमिकता रहेको बताउनुभयो। मन्त्रालयका अनुसार इजरायलमा विद्यार्थी र अन्य विभिन्न सेक्टरमा कार्यरत श्रमिकहरूको संख्या करिब 4500 रहेको छ। सरकारले राजनीतिक तहमा आधिकारिक निर्णय बाहेक तत्काल व्यक्तिगत र पार्टीगत रूपमा समेत इजरायलको भ्रमण नगर्न आग्रह गरेको छ।
यसैबीच इजरायलमा विकसित पछिल्लो घटनाक्रमका कारण अलपत्र परेका नेपालीहरूलाई आवश्यक जानकारी, सहयोग र सहजीकरण गर्नका लागि सरकारले इजरायलस्थित दूतावास, परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका तोकिएका कर्मचारीहरूको सम्पर्क नम्बर समेत वेबसाइटमा उपलब्ध गराएर बढीभन्दा बढी सम्पर्कमा रहन सजिलो बनाएको छ। शनिबार यता जारी द्वन्द्व प्रभावित क्षेत्रबाट सम्पर्कमा आएका सबै नेपालीलाई सुरक्षित बनाउने प्रयास पनि भइरहेको छ। इजरायलमा निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको उपचार गर्न, सम्पर्कविहीन भएकाहरूको तत्काल खोजी गर्न, असहज परिस्थितिमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको लागि भइरहेको प्रयासबारे हामीले इजरायलस्थित नेपाली दूतावासका प्रथम सचिव अर्जुन घिमिरेसँग कुराकानी गरेका छौं।
नेपाल गभर्मेन्टले यहाँ भएको स्टुडेन्टहरू खास गरी रेस्क्युको एकदमै पर्खाइमा हारगुहार गरेर बसिराख्नु भएको स्टुडेन्टको लागि रेस्क्यु फ्लाइट नेपाल सरकारले गर्दैछ र उहाँहरूलाई चाहिँ यहाँबाट अहिले तत्कालका लागि स्टुडेन्टलाई चाहिँ हामीले रेस्क्यु गर्छौँ। सँगसँगै दूतावासले चाहिँ एउटा जुन रजिस्ट्रेसन सुरु गरेको छ यहाँ भएको नेपालीहरू फर्किन चाहने नेपालीहरूको सूचीका लागि, त्यसमा चाहिँ थुप्रै वर्करहरूको पनि रिक्वेस्ट आएको हुनाले स्टुडेन्ट रेस्क्यु भइसके पछाडि चाहिँ फेरि उहाँहरूको वर्करहरूको रेस्क्यु पनि हामी स्टार्ट गर्छौँ।
जुन अस्तिको समूहमा घटनामा परेका विद्यार्थीहरू थिए नि, के को चाहिँ निधन भएको छ, केहरूलाई यहाँहरूले उद्धार पनि गर्नुभएको छ, उहाँहरूलाई अहिले कसरी राखिएको छ, उहाँहरूको अवस्था के छ बताइदिनु न।
हजुर, हामीले रेस्क्यु गर्न खोजेको नै उहाँहरूको नेपालबाट फ्लाइट ल्याएर नेपाल रेस्क्यु ब्याक गर्न खोजेको नै उहाँहरूकै हो। उहाँहरू मध्ये 10 जनाको निधन भइसकेको, 4 जना हस्पिटलाइज उपचाररत सामान्य अवस्थामा हुनुहुन्छ धेरै, एकजनाको चाहिँ अलिकति सघन खालको उपचार भइराखेको छ। अरू बाँकी विद्यार्थीहरूलाई त्योभन्दा बेटर ठाउँमा, सेफ ठाउँमा छ। तथापि अब इजरायलमा यति बेला अलिकति एक प्रकारको युद्धकै अवस्था भएको हुनाले कुनै पनि ठाउँलाई कम्प्लिटली सेफ भन्न सकिने अवस्था छैन। इभन हामी आफै एम्बेसीमा काम गर्छौँ, जति बेला पनि बम सुनिरहेका हुन्छौँ हामी, बमको आवाज, अरू विद्यार्थीहरू आत्तिएर हामी बाहिर बम बजे भनौँ बमको आवाज, बमबारी सुनिरहेका हुन्छौँ। त्यसैले हामी त साह्रै नै डरमा छौँ, त्रासमा छौँ भन्नुभएको छ। त्यो तपाईँहरू मात्रै होइन, हामी सबै त्यस्तै खालको बमको आवाज सुनिरहेका हुन्छौँ अनि सेल्टरमा दौडिराख्नुपर्छ, साइरन बज्छ, रकेट आक्रमण भइराखेकै छ, रोकिएको छैन। तथापि विद्यार्थीहरू तुलनात्मक रूपमा सेफ ठाउँमा हुनुभएको र उहाँहरूलाई फेरि त्यो ठाउँबाट पनि भनौँ न लिफ्ट गरेर नेपाल लैजाने लेभलमा चाहिँ कुराकानी भइराखेको, तयारी भइराखेको भएको हुनाले अब यसमा चाहिँ थप हामी त्यसमा थप वर्क गरेर अब नआत्तिकन नेपाल पठाउने दिशामै हामी चाहिँ हाम्रो ध्यान केन्द्रित छ भन्न चाहन्छु।
जसै विद्यार्थीहरू छन् नि, उहाँहरूको भनाइ के छ? नेपाल फर्किन्छौँ भन्नुहुन्छ या अन्य ठाउँमा गएर पढ्ने व्यवस्था मिलाइयोस् भन्ने उहाँहरूको माग छ? के भनिराख्नु भएको छ उहाँहरू?
यो राम्रो प्रश्न सोध्नुभयो यहाँले। विद्यार्थीहरू भर्खरै आउनु भएको थियो, त्यसले उहाँहरूको आफ्नो जे पर्स्यु गर्ने उद्देश्य थियो त्यो पुरा भएको छैन। त्यसैले कतिपय विद्यार्थीहरू यहाँ बस्ने मनस्थितिमा हुन पनि सक्नुहुन्छ। तर अहिलेसम्म हामीले पाएको इन्फर्मेसनमा चाहिँ हामीले त्यो डाटा कलेक्सन गर्दा रेजिस्ट्रेसनमा हामीले स्ट्याटस र तपाईँहरू फर्किन चाहनुहुन्छ कि सेफ ठाउँमा जान चाहनुहुन्छ भन्ने अप्सन पनि हामीले राखेका थियौँ। त्यसलाई आधार मान्दाखेरि म्याक्सिमम अफ स्टुडेन्ट्स चाहिँ नेपाल नै ब्याक हुन चाहनुहुन्छ रेस्क्यु भएर।
अनि यहाँनिर अर्को पनि जोडे सर मैले श्रमिकको कुरा, G2G प्रक्रियाबाट जुन केयर गिभर बनी इजरायल पुगेका छन् नि नेपालीहरू, उहाँहरू नेपाल फर्कियो भने उहाँहरूको रोजगारीको अवस्था के हुन्छ? यसमा के सहजीकरण भएको छ कि?
यो विषयमा चाहिँ अलिकति पोलिसी लेभलको कुरा भयो, गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्टबाटै आउनु भएको विषय भएको हुनाले त्यसको कोअपरेटिङ पार्टी भनेको नेपाल सरकार र इजरायल सरकार हो। त्यसैले त्यो अलिकति बृहत्तर रूपमा छलफल भएर टुङ्ग्याउनु पर्ने विषय हो। अहिले त्यसमा चाहिँ अहिले बोल्न सकिँदैन, केही समय यसको लागि चाहिँ वेट गर्नु राम्रो।
जो मृत्यु भएका विद्यार्थीहरू छन् उहाँहरूको शव नेपाल ल्याउनको लागि दूतावासले कसरी काम गर्दैछ, के प्रक्रिया भइरहेछ, कहाँ पुगेको छ सर यो?
डेड बडी रिपेट्रिएसनको लागि हामीले प्रोसेस चाहिँ अस्ति सुरु गरिसकेका छौँ। अब यताबाट हामीले पठाउनु पर्ने पत्र अनि त्यसको लागि अथोराइज गर्नुपर्ने कुराहरू सबै हामीले गरिसकेका छौँ। तर अब यसका कानुनी पक्षहरू यहाँको फोरेन्सिकसँग कम्युनिकेट गरेर गर्नुपर्ने अरू तयारीहरू, प्याकेजिङका कुराहरू लगायत अनि फ्लाइट खोज्ने जस्ता विषयहरूले गर्दा स्टुडेन्टको रेस्क्यु अलिकति सहज, अलिकति छिटै 1-2 दिनभित्रै हुने जुन परिस्थिति बनाएको छ त्यो चाहिँ डेड बडीको हकमा चाहिँ अरू थप अझै 1-2 दिन पर्खेर जाने जस्तो देखिन्छ।
भन्नाले विद्यार्थीहरूभन्दा शव ल्याउनुको लागि के समय लाग्छ भन्नु खोज्नु भयो यहाँले? त्यो प्रक्रियागत हिसाबले के लामो हुन्छ भन्नु खोज्नु भयो हो?
प्रक्रियागत हिसाबले विद्यार्थीहरू पठाउनको लागि हामीलाई केही प्रक्रिया कुर्नु पर्दैन, उठाएर तुरन्त लैजान सकिन्छ। डाटा कलेक्सनको काम सकिसकेको छ, विद्यार्थीहरू सबै वेटिङमा हुनुहुन्छ, एकदमै डायर वेटिङमा हुनुहुन्छ। विगतदेखि नै इजरायलमा यस्ता घटनाहरू घटिराख्थे र हामी कहिले पनि यस्ता घटनाहरूबाट विचलित भएका थिएनौँ, विचलित हुन परेको थिएन। तर अहिले इजरायल अनप्रिपेयर्ड अवस्थामा रहेको बेलामा, एउटा ठुलो फेस्टिभल मनाइरहेको बेलामा इजरायलमा एट्याक भएको हुनाले इजरायल प्रिपेयर नभएको अवस्थामा उनीहरूले एकतर्फी रूपमा मात्रै यो एउटा विभत्स घटना गराउन पुगे। त्यसबाट धेरै ठुलो धनजनको क्षति भएको छ। तर उनीहरूले कब्जामा राखेका कुराहरू सबै बिस्तारै छुटाउँदै आफ्नो भूमि फेरि चाहिँ कन्ट्रोल गरेर आफ्नो नियन्त्रणमा लिएर इजरायल अहिले उता अफेन्सिभ भइराखेको छ। अनि इजरायलमा चाहिँ विभिन्न हिसाबले हामी डराउनु पर्दैन। पहिलो कुरा हामीलाई साइरन बज्छ, अचानक आएर टाउकामा बम खस्ने होइन, साइरन बज्छ, साइरन बजेको केही समयभित्र हामी बङ्करमा पुग्ने भन्ने हुन्छ। 30 सेकेन्ड, 45 सेकेन्ड, 1 मिनट, 1.5 मिनट, यो ठाउँ हेरी हुन्छ। जहाँबाट त्यो बम आक्रमण भएको छ त्यो ठाउँबाट जति टाढाको ठाउँमा अवस्थित छ त्यति धेरै समय प्राप्त हुन्छ बङ्करसम्म पुग्नको लागि। पहिलो कुरा साइरन बज्छ, पहिले नै थाहा हुने भयो। दोस्रो कुरा हामी बङ्करसम्म पुग्न सक्छौँ, बङ्कर एकदमै सेफ हुन्छ। अर्को कुरा बङ्करमा हामी किन बस्ने हो भने कहीँ कतै इन्टरसेप्सन भएन भने इजरायलको जुन प्रतिरक्षा प्रणाली छ त्यसले इन्टरसेप्ट गर्न सकेन भने त्यो रकेट तल खसेर लाग्छ कि भनेर हामी बङ्कर पुग्ने हो। नत्र त धेरै जसो रकेटहरू आकाशमै त्यसलाई ध्वस्त बनाउने खालको इजरायलसँग उच्च प्रविधि पनि भएको हुनाले धेरै डराउनु पर्ने अवस्था छैन। अहिले बिस्तारै परिस्थिति सामान्य बन्दैछ, तर पनि यस्तो एकदमै दुःखद घडीमा छौँ हामी। त्यसलाई हामीले दिनरात नभनिकन खटेर त्यसलाई काम गरिरहेछौँ। कोही पनि नआत्तिनु होला, सबैको केही न केही टुङ्गो हुन्छ, तर समय, हाम्रो क्षमता सबै कुरा हेरेर यो हुँदै जान्छ।
उहाँ हुनुहुन्थ्यो इजरायल स्थित नेपाली राजदूतावासका प्रथम सचिव अर्जुन घिमिरे।
दूतावासका प्रथम सचिव घिमिरेले नआत्तिन आग्रह गरे तापनि G2G प्रक्रियाबाट इजरायल पुगेका श्रमिकहरूको भोगाई कस्तो छ? इजरायलमा कार्यरत एकजना श्रमिक निता राउत।
नमस्कार, म निता राउत। म चाहिँ अहिले इजरायलको किरात मलाखी भन्ने ठाउँमा छु। यो दुवै सरकारको सम्झौता अनुसार चाहिँ म यहाँ एउटा नर्सिङ होममा कार्यरत छु र म बसेको ठाउँ चाहिँ अहिले सुरक्षित नै छ अहिलेसम्मको लागि र हामी यहाँ 24 जना नेपालीहरू छौँ। र अब बाहिरको अवस्था भनेको अहिले पनि चाहिँ बमको आवाजहरू हामीले सुनिरहेका हुन्छौँ, तर हामी बस्ने स्थान, हामी बस्ने नर्सिङ होममा चाहिँ अब हामी आफैलाई अहिलेसम्म चाहिँ सुरक्षित नै छौँ भन्ने लागिरहेको छ। र अहिलेसम्म अब मैले बुझे अनुसार धेरै साथीहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ G2Gबाट आउने साथीहरू चाहिँ प्रायः जसो अब सबैजना अपार्टमेन्टमा नै बस्छौँ पहिला, तर अब अहिले चाहिँ यो अवस्थाले गर्दा हामी धेरैवटा नर्सिङ होमले नेपालीहरूलाई चाहिँ नर्सिङ होममा नै बस्ने व्यवस्था गरिदिएको छ। उहाँहरूले खाने बस्ने सबै व्यवस्था चाहिँ गरिदिनुहुन्छ, किनभने नर्सिङ होममा चाहिँ सुरक्षित हुन्छ। अब अपार्टमेन्टमा बस्दा कता भाग्ने, के गर्ने, साइरन बज्दा त्यो चाहिँ आइडिया हुन सक्दैन भनेर उहाँहरूले चाहिँ सबैजना नेपालीलाई सुरक्षित स्थानमा नै राख्नु भएको छ अहिलेसम्मको लागि। र अब कतिपय साथीहरू चाहिँ घर फर्किने भनेर चाहिँ भन्नुभएको छ, तर यो समयमा नेपाल फर्किँदा पुनः इजरायल चाहिँ फर्किन पाउँदैन भन्ने हल्लाको कारणले गर्दा कतिपयले चाहिँ चाहेर पनि उहाँहरूले नेपाल फर्किन सक्नु भएको छैन। यहाँको दूतावासको कुरा गर्नु पर्दाखेरि जति पनि केही कुराहरू बुझ्न खोज्दा उहाँहरू पनि व्यस्तताको कारणले गर्दा होला उहाँहरूले चाहिँ हामीलाई रेस्पोन्स नगरेको अवस्था छ।
नेपाल सरकार र इजरायल सरकारबीच सम्पन्न श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको लागि छनौट भई भिसा समेत प्राप्त गरिसकेका 24 जना नेपालीहरू यही हप्ता नै उड्ने तयारीमा थिए। तर जारी युद्धको अवस्थामा इजरायलको यात्रा नगर्न सरकारले आग्रह गरेको छ। केयर गिभरका लागि आवश्यक प्रक्रिया पुर्याएर जानलाई छनौट भए पनि उता तत्काल माग नहुँदा भिसा लागिसकेको थिएन। तर भिसा लागेर पर्वको मुखमै भए पनि जान तयार भएका 24 जना नेपालीहरूलाई यो घटनाले अन्यल बनाएको छ। हुन त यस्तो अवस्थामा गएर काम गर्नुभन्दा पनि ज्यान बचाउनु नै ठूलो कुरा हो। इजरायलको शान्ति सुव्यवस्था सामान्य भएपछि मात्रै वैदेशिक रोजगार सम्बन्धी काम अघि बढ्ने श्रम मन्त्रालयले निर्णय गरेको छ। इजरायलमै केयर गिभर भएर काम गरिरहनुभएका श्रमिकहरू स्वदेश फर्किन चाहे भने उनीहरूको रोजगारी चाहिँ के हुन्छ त? के पछि फेरि श्रम सम्झौता अनुसार काम गर्न जान पाइन्छ? हामीले मन्त्रालयका सहसचिव एवं रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेललाई सोधेका छौं।
आर्यको प्लेन गए पछाडि त्यहाँ रेस्क्यु गरेका अहिले 200 प्लस फर्किन चाहने मान्छेहरू आउँदै हुनुहुन्छ। तर त्यसमा हाम्रो केयर गिभरहरू अहिले हुनुहुन्न, फर्किन चाहनु भएको छैन। उहाँहरू हामी सेफै छौँ भन्नुभएको छ होइन। यदि भोलिको दिनमा उहाँहरूलाई अप्ठ्यारो परेर उहाँहरू फर्किन चाहनुभयो भने उहाँहरूलाई फर्किने प्लेन भाडाको व्यवस्थापन चाहिँ हामीले मन्त्रालय बोर्डबाट, वैदेशिक रोजगार बोर्डबाट गर्नुपर्छ भनेर अहिले हामी त्यो प्रक्रियामा छौँ।
अहिले आउनुभयो, फेरि त्यही काममा जानु पर्यो भने उहाँले त्यो काममा जान पाउनुहुन्छ कि पाउनुहुन्न?
यस्तो हो, अब त्यही काममा जान पाउनु चाहिँ पाउनुहुन्न भनेर हामीले भन्ने कुरा भएन होइन। त्यो त इजरायल सरकार रोजगारदाता भने इजरायल सरकार भयो वा त्यहाँको कम्पनीहरू भए होइन।
हजुर।
अब हामीले चाहिँ अहिलेको अवस्थामा अप्ठ्यारो परेर फर्किने मान्छेहरूलाई पछि पुनर्स्थापना त्यहाँ गरिदिनुपर्छ भनेर पहल गर्न सक्ने भयौँ, गर्छौँ। यदि उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो भने हामी इजरायल सरकारलाई चाहिँ यस्तो यस्तोमा अहिले केही समयको लागि उहाँहरूलाई बिदा छोडिदिनुहोस्, उहाँहरू यहाँ आए पछाडि पछाडि फेरि त्यसैमा बस्ने गरी भनेर रिक्वेस्ट गर्न सक्छौँ।
हजुर। अनि
तर अहिलेसम्म हामीलाई त्यस्तो डिमान्ड आएको छैन।
अर्को कुरा, जति जान बाँकी हुनुहुन्थ्यो नि, जानुभन्दा अगाडि नै नेपाल सरकारले अहिले नजान भनेर आग्रह गरेको छ, उहाँहरूको अवस्था के हुन्छ सर? उहाँहरूले के गर्नुपर्छ अब?
अहिले 24 जनाको फ्लाइट थियो होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ अब अहिलेको इजरायलको अवस्थाले गर्दाखेरि हामीले नजानको लागि अनुरोध गरेका हौँ। त्यो चाहिँ शान्ति सुव्यवस्था सरल भए पछाडि जानको लागि हामीले इजरायल पक्षसँग वार्ता गरेका छौँ।
उहाँहरूले अहिले बिदा लिएर आउनुभयो भने यहाँहरूले जुन रेस्क्यु गर्ने प्लेन पठाइराख्नु भएको छ त्यसमा आउन पाउनुहुन्छ कि पाउनुहुन्न उहाँहरू?
पाउनुहुन्छ। उहाँहरूलाई बस्न अप्ठ्यारो भयो भने उहाँहरूलाई फर्किन त स्वतन्त्र छ नि। सुरक्षित हुनुहुन्छ भन्ने उहाँहरूलाई लाग्छ, महसुस हुन्छ भने उहाँहरू त्यहाँ बस्नुहुन्छ। यदि उहाँहरूलाई शारीरिक मानसिक रूपले कुनै किसिमको दबाब महसुस भएको छ र उहाँहरू केही समयको लागि घर फर्किन चाहनुहुन्छ भने त्यसको लागि हामीले सहजीकरण गर्न सक्छौँ। र अहिले टिकट र उहाँहरू फेरि फर्किएर सहज अवस्था सहज भएपछि फर्केर जान सक्ने अवस्थाको लागि हामीले छलफल गर्दैछौँ।
जर्मनी नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मनी सरकारबीच द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर सम्पन्न भएको छ। अब सरकारसँग भएको श्रम समझदारी अनुसार सरकारी स्तरबाट आवेदन माग गरेर जर्मनी पठाइनेछ। त्यस्तै नेपाल र युरोपेली देश रोमानिया बीच पनि द्विपक्षीय श्रम सम्झौता भएको छ। छिट्टै सरकारी प्रक्रिया पुर्याएर यी देशहरूमा जान सकिने वातावरण बनेको छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 मा प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ।
साथै भोजपुरी भाषामा समेत मधेस प्रदेश केन्द्रित गतिविधि समेट्ने वैदेशिक रोजगारी कार्यक्रम सुन्न सक्नुहुनेछ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम नामको युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारीसँगै मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।